ए बाँझ, यसलाई बाँझको रुख भन्छ। यो चट्टान कडा कडा चट्टान छन् यहाँ, टक्क यसरी जानुपर्छ। ऊ तल ठाडो भिर हो यो, ऊ तल गाउँ, यहाँ सूर्योदय दृश्य, यहाँ पर गाउँ। ओहो यस्तो भिर छ टक्क यो भिरमा। ए चट्टान, यो मेरो छाया कालीदेवी माताको थानतिर यतातिर निलो आकाश, स्वच्छ सफा। यहाँ के के रुखहरू छन्, धेरै रुखहरूको नाम थाहा छैन मलाई। एउटा जडीबुटी पनि खाइरहेको छु मैले, यहाँ भेटेँ बाट जङ्गलमा, अनि त्यो टिपेर खाएको। चट्टान टक्क बाटो यस्तो छ। यहाँबाट नुम्बुर हिमाल, लोत्से हिमालसम्म लगभग देखिन्छ। ऊ त्यहाँ पारि देखिने हिमालहरू, नुम्बुर हिमाल अलिकति यता छेका छ, ऊ पर सानो देखिन्छ लोत्से हिमालको टोक चुचुरो हो जस्तो लाग्छ। माथि ऊ त्यो धोबी बजार पर सानो सेतो धर्को देखायो होला। चाँदीको लाको थियो चाँदीको। डाँडामा प्लेन ए हेलिकप्टर सगरमाथा बेस क्याम्प जाँदै जानलाई होला क्या, सोलुखुम्बुतिर जानलाई होला। यी जडीबुटी हो मैले खाएको, यसको फेरि अहिले देवी थानमा पूजा हुँदैछ, कालिका देवी। यता जस्तो छ खर्नाल पनि ल्याउनु भएको रहेछ।
हजुर ल्याएको छ।
नाति गणेश लेखाएको।
होइन नउड्ने नउड्ने पानी हाल्ने त्यहाँ त्यही भटत्र मान्ने त्यहाँ उहिले फुल्यो हाल्ने।
ओहो खतरा रहेछ।
के
पोटेवा पोटेवा।
मोबाइल भेटिएन?
भेटिएन भन्छ।
कहाँ खसाएको छ त त्यस्तो? आफू हिँडा बाटोबाट हेऱ्यो भने थाहा भइहाल्थ्यो नि।
अमल खान्छु म।
अमर खान जाने? टिप्न सक्दैन तिमीले, त्यो लड्ला फेरि मसिनो रुख छ अनि
आइज त जम्बो।
उता सजिलो छ, उता जा।
के हुँदैन, हामी भित्रभित्र रुखमा चढ्छ।
सर्छौ, ख्याल गर है त्यहाँ।
अप्ठ्यारो छ नि, अप्ठ्यारो।
बिस्तारै जाऊ, एकजना मात्रै जाऊ।
त्यो होइन, त्यहाँबाट जान त सकिन्छ, त्यहाँबाट त बस्ती बोर्ने आउँछ।
ल
रहेछ।
भेटियो मोबाइल? भेटिएन।
ढुङ्गा आयो।
ए अमलाको रुख थोरै टिप है, थोरै थोरै टिप, नतिकै हाँगा नभाँच है, हाँगा भाँच्नु है रुख टिप्दाखेरि है।
ओहो, यस्तो रुखमा चाहिँ म चढ्दिनँ है।
त्यही त लुरे रुख छ नि।
खै यता आऊ त, ऊ चढिसक्यो फोटो। हाँगा नभसिकन ल्याऊ है। टिप ऊ
कस्तो गुलियो अब है रहेछ मोबाइल। ल
घाम लाग्ने ठाउँमा गुलियो हुन्छ नि अमला।
बेसी गुलियो रहेछ यहाँको।
राम्रो छ टिपो त, कस्तो राम्रो पहेँलो भएको छ। नि टिप्दैन है म। गुलियो छ, हेर्दै राम्रो छ नि त।
बेसी गुलियो, हाम्रो गाउँको भन्दा गुलियो रहेछ।
घाम लाग्ने ठाउँमा गुलियो हुन्छ नि त। भेटिएन क्या मोबाइल? कहाँ रहेछ? आफै हिँडेको बाटोमा त होला नि होइन खस्या?
त्यो पाठो खोज्दाखेरि झरेछ।
ए
अँ
ल
लडे के हुन्छ?
यो झुप्पै भाँच नि भाइ।
भाँच्नु हुँदैन हाँगा होइन भाइ? यसले हाँगा भाँच्दैन, अर्को वर्ष फल्छ नि त, भाँच्यो भने घाटा हुन्छ।
नाफा बनाउँदैन
त्यसो म भाँच्छु,
नभए
अर्को वर्ष फल्ने हाँगा घाटिया पारिहाल्यो नि है।
फेरि पलाइहाल्छ नि सर।
अर्को वर्ष फल्ने हाँगा थियो होइन?
खाने
बाबाको हातमा नरिवल भएर भइगयो।
हो गुड गुड गुड। भने के हो? के हो यो होइन? यस्तै हो नि, हो कि होइन?
हजुर
यस्तै हो, यस्तैलाई भन्छ होइन? तिमी कतिमा पढ्छौ क्या?
गोठानी हो, भुवनेश्वर हो।
होइन, यहाँ तल हो।
आफ्नै स्कुलमा होला नि त।
ए यहाँ खोलमा हौ। तीर्थ काका फोन हाने हाने भेट्यो भन्ने नि त फोन उठाएर।
ए यो पनि आएछ त यसो अरू के छ?
नमस्कार।
कहाँ छ तिमी हजुर? के यार यहाँ के बिजायो?
दुईटा।
भेटियो भेटियो।
मोबाइल एउटाको हराउँछ, एउटालाई फोन गर्छ। अन्त नम्बरै केही दिएपछि गरिहाल्छ नि मलाई। मलाई फोन गर्छ।
ए
पार्किङ छोड्यो भनेदेखि केटाहरूले
आमाको
हुन्छ भने चारचोटि गरेछ।
पुजारी पुग्नु भयो नि, पुग्नु त पूजा गर्ने मान्छे पुग्नु भयो नि। के धामी पुजारी के भन्नुहुन्छ?
अर्को मनाउनु पाइन्छ नि कमल मामा त।
कहीँ होइन, उतापट्टि चाहिँ छोडिदिनु पर्थ्यो, त्यो चढ्न थाल्यो।
जाने भाइ
कालिका देवी थान होइन?
हजुर
परिवार चाहिँ कहाँ राखेको छ त?
हजुर, परिहाल्दैछ।
है
त्यो
यसै पनि परिवार रहेछ नि त ल्याएको। उडाउने हो कि परिवार काट्ने हो तिमी?
काट्ने हो। धेरै चुनौती भागेर नजाऊ, कुद्नु सक्दिनँ अब चाहिँ।
यही हो।
म त धेरै कुद्नु अब कुदो भने त म छोड्छस् म कुद्छु।
के बजाउनु थाल्नु भयो क्या हो? बजाइसक्नु भयो। हिमालको दृश्य यहाँ देखिन्छ यस्तो दामी। यहाँको बालिया रहेछ टक्क यहाँ रुखहरू यस्तो दामी, यस्तो झ्याउ पलाएको हुन्छ नि त। सुकेको हाँगा रहेछ। हिराको थियो जवानी धुबो झैँ। ल गाउँ तलतिर धेरै तल हो गाउँ, देखाएको छैन फेरि गाउँको घरहरू अहिले।